भदौ 12 गते टाँडीमा एटुजेट मोबाइल सोपमा चाहिँ मोबाइलहरू चोरी भएका थिए र हामीलाई निवेदन प्राप्त भएको थियो 19वटा मोबाइल अनि ल्यापटप एउटा र घडी थान एक चाहिँ चोरी भएको भन्ने हामीलाई चाहिँ जानकारी प्राप्त भएको थियो र हामीले त्यसलाई चाहिँ बडो गम्भीरताका साथ चाहिँ अनुसन्धान गरिरहेका थियौँ र हामीले हिजो मात्रै चाहिँ दुईजना व्यक्तिलाई नियन्त्रणमा लिन सफल भएका छौँ र हराएका 19वटा मोबाइल, एउटा ल्यापटप र 4वटा घडी बरामद गर्न सफल भएका छौँ। र पक्राउ पर्नेमा यो मकवानपुर राक्सिराङ गाउँपालिका वार्ड नम्बर 4 घर भएका र हाल चितवन खैरेनी नगरपालिका वार्ड नम्बर 1 ज्यामिरे बस्ने वर्ष 22 को कृष्ण तामाङ र एकजना निजलाई सहयोग गर्ने एकजना 16 वर्ष को भएको हुनाले हामीले नाम र ठेगाना खुलाएका छैनौँ। दुईजना चाहिँ हामीले नियन्त्रणमा लिएका छौँ। मोबाइल चाहिँ उसको आफ्नै साथमा घरमा लुकाएर राखेको अवस्थामा त्यो अनुसन्धानका कुरा हो। त्यो विषयमा हामीले धेरै कुराहरू भन्न मिल्दैन र हामीले अनुसन्धानका हामीसँग विभिन्न चाहिँ उपायहरू हुन्छन्, ती उपायहरू अवलम्बन गर्दै हामी अभियुक्तसम्म पुग्यौँ।
हजुर। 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 सिसिटिभी फुटेजले पनि केही हदसम्म काम गर्यो होला।
लगायतका अनुसन्धानका धेरै चाहिँ डाइमेन्सनहरू हुन्छन्, ती सबैलाई प्रयोग गरेर हामी पुग्न सक्छौँ। भरतपुर महानगरपालिकासँग सहकार्य गरेर हामीले यहाँ भरतपुर महानगरको बिग्रिएका 32 थान सिसी क्यामेराहरू हामीले अहिले सुचारू गरेका छौँ।
हजुर।
त्यस्तै भण्डारामा चाहिँ स्थानीय पालिकाको सहयोगमा त्यहाँ सिसिटिभी जडान भएको छ। रत्नगरमा टाँडी एरियामा पनि भर्खरै मात्र त्यहाँको रत्ननगर नगरपालिकाले सिसिटिभी जडान गरेको छ र केही दिनपछि हामी त्यसको औपचारिक उद्घाटन पनि गर्दैछौँ। लगायतका कुराहरू चाहिँ हामीलाई अनुसन्धानमा त्यसले सहयोग पुर्याउँछ।